सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। गाउँसभा सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रमको बजेट वक्तव्य तथा केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2082 सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिकाको 16औं गाउँ अधिवेशन गाउँसभाका सभाध्यक्ष, यस पालिकाका श्रद्धेय अध्यक्षज्यू, त्यस्तै गरी सभा सचिव, साथै केराबारी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरी यस सभाका सभा सदस्यज्यूहरू, साथै केराबारी गाउँपालिकाको विभिन्न शाखामा कार्यरत शाखा प्रमुख साथै कार्यरत कर्मचारी मित्रहरू, केराबारी गाउँपालिकाको सुरक्षार्थ खटिनुहुने सुरक्षाकर्मी नगर प्रहरी मित्रहरू, साथै सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम यस 16औं गाउँ अधिवेशन गाउँसभा बैठकमा यहाँहरू सम्पूर्णमा सर्वप्रथम सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट समेत यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सभाध्यक्षको अनुमतिले अब म गाउँसभामा प्रस्तुत बजेट वक्तव्य 2082 प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, गाउँसभाका सभा सदस्यज्यूहरू, नेपालको संविधान 2072 ले स्थानीय सरकारलाई प्रदान गरेको संवैधानिक अधिकार बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तह बजेट तर्जुमा दिग्दर्शन 2078 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा स्थानीय राजस्व परामर्श समितिको प्रतिवेदन 2081 र आन्तरिक राजस्व परिचालन क्षमता केराबारी गाउँपालिकाले अख्तियार गरेको नीतिगत व्यवस्था समेतलाई मध्यनजर गरी आर्थिक वर्ष 2082-83 को लागि आय व्ययको अनुमान सहितको वार्षिक बजेट तथा कार्यक्रम सम्मानित केराबारी गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात गठन भएको स्थानीय सरकारको संरचनाले प्रस्तुत गर्दै गरेको यो नवौं बजेट तथा कार्यक्रम भएको हुँदा यस गौरवपूर्ण सभामा पाल्नुहुने सम्पूर्ण सदस्यज्यूहरूमा स्वागत तथा सम्मान व्यक्त गर्दछु। सर्वप्रथम यस महत्त्वपूर्ण अवसरमा नेपाली नागरिकहरूको स्वतन्त्रता तथा अमन चयन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति हार्दिक आदरभाव प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म गत आब 2080-81 को वार्षिक वास्तविक आय व्ययको समीक्षात्मक टिप्पणी प्रस्तुत गर्दछु। यस अनुसार यस आबको लागि जम्मा रु 74,47,02,000 विभिन्न बजेट तथा कार्यक्रमका लागि विनियोजन भएकोमा वास्तविक आयको प्रगति 62,49,09,824 रुपैयाँ अर्थात् 84.01% भएको छ। वास्तविक व्यय 55,69,99,898 रुपैयाँ अर्थात् 74.03% भएको थियो। सभाध्यक्ष महोदय, अब म चालु आवको आय व्ययको समीक्षा प्रस्तुत गर्दछु। सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त हुने सबै प्रकारका अनुदान एवं राजस्व बाँडफाँड, जिल्ला अनुदान सहित गाउँपालिकाले प्राप्त गर्ने सबै प्रकारका राजस्व रकम बैङ्क मौजात सहितको कुल 78,40,44,000 आय अनुमान भएको भई सो बराबरको वार्षिक बजेट तथा कार्यक्रम तयार भएको र बजेट कार्यान्वयनमा रही यसको भुक्तानीको अन्तिम चरणमा रहेको छ। चालु आवको ज्येष्ठ मसान्तसम्म कुल बजेटको 57.08% खर्च प्रगति भएको छ, जसमा पुँजीगत खर्चतर्फ 48.08% अर्थात् 10,27,38,233 रुपैयाँ, चालुतर्फ 66.09% अर्थात् 28,87,34,166 रुपैयाँको वित्तीय प्रगति भएको छ। विषय क्षेत्रगत रूपमा हेर्दा आर्थिक विकासतर्फ 48.78%, सामाजिक विकास क्षेत्रतर्फ 61.74%, पूर्वाधार विकास क्षेत्रतर्फ 51.03%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 37.03% र कार्यालय प्रशासनिक क्षेत्रतर्फ 68.94% खर्च प्रगति भएको छ। भने केराबारी गाउँपालिकालाई प्राप्त भएको कुल सङ्घीय सशक्त बजेटको 65.71% र प्रदेश सशस्त्र अनुदान अन्तर्गतका कार्यक्रमका लागि 35.96%को खर्च प्रगति भएको छ। सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहलाई पठाउने भनी तोकिएको अनुदान अन्तर्गत वित्तीय समानीकरण अनुदान रकमको करिब 17% घटी आएको हुँदा स्वत वित्तीय समानीकरण अनुदानका स्रोतबाट कार्यान्वयन गर्ने गरी तय भएका वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयन प्रभावित भएको छ। यसले केराबारी गाउँपालिकाको समग्र बजेट खर्च र आर्थिक लक्ष्य प्राप्तिको प्रक्रियामा चुनौती सिर्जना भएको छ। चालु आबमा स्रोतमा आएको न्यूनताका बावजुद पनि पर्याप्त कामहरू सम्पन्न भएका छन्, जसमध्ये प्रमुख केही काम देहाय बमोजिम रहेका छन्। विगत लामो समयदेखि विभिन्न कारणले निर्माण सम्पन्न हुन नसकेको केराबारी 5 स्थिति प्रगति चोक आँपटार जोड्ने सडक कालो पत्रेको काम सम्पन्न भएको छ। केराबारी गाउँपालिका वडा नम्बर 10 हाटखोलामा कृषि उपज सङ्कलन केन्द्र निर्माण सम्पन्न हुने अन्तिम चरणमा रहेको छ। आगामी आबबाट यस केन्द्रलाई सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको जानकारी गराउन चाहन्छु। केराबारी गाउँपालिका वडा नम्बर 10, 8 र 3 को क्षेत्र पर्ने केराबारी गाउँपालिकाको प्रमुख केन्द्रमा रहेका सडक कालोपत्रे गर्ने कामका लागि बहुवर्षीय ठेक्का आह्वान भई सम्झौता समेत भइसकेको छ। केराबारी गाउँपालिकाको 15 शैय्याको आधारभूत पालिका अस्पताल निर्माणको कार्य डिपिआर पुनरावलोकन सम्बन्धी समस्याले रोकिएकोमा यस पालिकाको निरन्तरको पहलमा मन्त्रालय तहबाट नै समस्या समाधान भई अस्पताल भवनको डिपिआर पुनरावलोकन भएको छ। अब सम्पन्न गर्ने गरी निर्माण सुरु हुने अवस्था रहेको छ। केराबारी गाउँपालिकाले आफ्नो प्रशासकीय भवन निर्माण सम्पन्न गरी प्रशासकीय काम कारबाही यसै नयाँ प्रशासकीय भवनबाट सुरु भएको छ। कृषि जैविक मल कारखानाको स्थापना भएर मल कारखानाबाट विभिन्न जैविक मल, झोल मल उत्पादन सुरु गरिएको छ। यसबाट पालिका क्षेत्रभित्र जैविक मललाई प्रवर्धन गर्न पुग्ने व्यवस्था सिर्जना भएको छ। केराबारी गाउँपालिकाले चालु आबमा करिब 156 उपभोक्ता समिति अन्य सङ्घ संस्थाको निर्माण समितिसँग योजना सम्झौता भएर करिब 3 करोड बराबरको काम भएको छ, जसमा उपभोक्ताको जनश्रमदान जनसहभागिताबाट न्यूनतम 30 लाख बराबरको काम भएको छ। प्रदेश सरकारसँग माग गरिएको समपूरक अनुदानको योजना कार्यान्वयन साझेदारीमा भएकोमा विभिन्न 6 विद्यालयको विगत लामो समयदेखि अधुरो रहेको विद्यालयको भवन निर्माणको काम सम्पन्न भएको छ। उज्यालो केराबारी कार्यक्रम अन्तर्गत रात्रिकालीन समयमा विभिन्न सडक एवं सार्वजनिक स्थलमा केराबारी गाउँपालिकाका विभिन्न क्षेत्रमा बिजुली बत्ती जडान भएको र बाल्ने व्यवस्था भएको छ। केराबारी गाउँपालिकाको केन्द्रको सौन्दर्यकरण गर्ने नीति अनुसार मच्छिन्द्र चोकको उत्तर दक्षिण पूर्व पश्चिम सडक बत्ती र सडक डिभाइडर राख्ने काम सम्पन्न भएको छ। सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गतको कार्यक्रमबाट बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गतका विभिन्न गतिविधिबाट पालिकाको स्वास्थ्य क्षेत्रको विभिन्न तह र तब्कामा सकारात्मक प्रभाव रहने गरी काम भएको छ। नेपाल सरकारले अघि सारेको राष्ट्रिय गरिब पहिचान परिचय पत्र सम्बन्धी कार्यक्रम अन्तर्गत प्राप्त नाम नामावेशी सहितको विवरणलाई अद्यावधिक गर्ने काम सम्पन्न गरी सङ्घीय मन्त्रालय पठाइएको र चाँडै नै पहिचान भएका परिवारले गरिब परिचय पत्र प्राप्त गर्ने अवस्था रहेको छ। यसबाट निकट व्यवस्था, नागरिक सहायक, सामाजिक सुरक्षा एवं सामाजिक संरक्षणको वितरणमा न्यायोचित नीति तथा नीति तय गर्न सहयोग मिल्नेछ। केराबारी गाउँपालिकाको पर्यटन गुरु योजना निर्माणको काम सम्पन्न भएर प्रतिवेदन प्राप्त भएको छ। यसै प्रतिवेदनले सुझाएको क्षेत्रमा आगामी दिनमा बजेटको व्यवस्थापन गर्न प्राथमिकताको आधार तय भएको छ। वर्षभरि नै विभिन्न वडा तह पालिका स्तरमा खेलकुदका विभिन्न विधाहरूमा खेलकुद गतिविधिको काम गरिएकोमा प्रतिभावना खेलाडीको पहिचान भएको र खेल गतिविधिलाई युवाहरूलाई विकास, अनुशासन र स्वास्थ्यप्रति केन्द्रित गरिएको छ। यसका अलावा अन्य थुप्रै अन्य भौतिक निर्माण र क्षमता विकास, सिप विकास, उद्यमशीलता विकास सम्बन्धी काम सम्पन्न भएका छन्, जसले शासन विकास सेवा प्रवाहमा नागरिकको सन्तुष्टिलाई बढोत्तरी गर्न सफल हुने अपेक्षा राखिएको छ। विविधतायुक्त केराबारी गाउँपालिकाको समाजलाई प्रतिबिम्बित गर्ने प्रकृतिको बहुजातीय सांस्कृतिक पार्कको परिकल्पना गरी डिपिआर निर्माणको कार्य यसै आबमा सम्पन्न गर्न लागि छ। केराबारी गाउँपालिकाको सडक पहिचानसहित घर नम्बरिङको काम यसै आबमा सुरु गरी सम्पन्न हुने अवस्थामा रहेको छ। केराबारी गाउँपालिकाको वस्तुगत विवरणलाई अद्यावधिक गरी एकीकृत तथ्याङ्क निर्माण गर्ने प्रयोजनका लागि डिजिटल प्रोफाइल निर्माणको काम यसै आबमा सुरु गरिएकोमा सम्पन्न हुने अन्तिम अवस्थामा रहेको छ। सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को आय र व्ययको अनुमान पेश गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि वित्तीय समानीकरण अनुदान अन्तर्गत 11 करोड 96 लाख, सङ्घीय राजस्व बाँडफाँड अन्तर्गत 12 करोड 16 लाख 12 करोड 16,645 रुपैयाँ, सङ्घीय सशर्त अनुदान अन्तर्गत 25 करोड 57 लाख, सङ्घीय समपूरक अनुदान अन्तर्गत 90 लाख र सङ्घीय विशेष अनुदान अन्तर्गत 80 लाख गरी कुल 51 करोड 23 लाख 16,545 रुपैयाँ प्राप्त हुने अनुमान रहेको छ। त्यसैगरी प्रदेश सरकार वित्तीय समानीकरण अनुदानबाट 83,84,000, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 7 लाख 71 हजार, प्रदेश सशक्त अनुदानबाट 76,75,000, प्रदेश समपूरक अनुदानबाट 80 लाख गरी 3 करोड 48 लाख प्राप्त हुने अनुमान गरिएको छ भने चालु आवका लागि स्थानीय राजस्व बाँडफाँड रु 8 करोड, आन्तरिक आय रु 4 करोड 5 लाख 51,355 रुपैयाँ, बैंक मौजात रु 2 करोड, विज्ञापन कर 1,50,000, सामाजिक सुरक्षा भत्ता कार्यक्रम 14 करोड सहित आगामी आवका लागि कुल 84 करोड 8 लाख 58 हजार आय प्राप्त हुने अनुमान गरिएको छ। उपरोक्त कुल आय अनुसारको आधारमा आगामी वर्ष 2082-83 को लागि विभिन्न कार्यक्रमसहित कुल 84 करोड 8 लाख 58 हजार रुपैयाँको वार्षिक बजेट प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। जस अन्तर्गत कार्यालय सञ्चालन चालु वर्षको लागि 14 करोड 34 लाख विनियोजन गरिएको छ। त्यसैगरी केराबारी गाउँपालिकाको विकास व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका रहने भनी अघि सारिएका विभिन्न बहुवर्षीय योजनाका लागि स्रोतको सुनिश्चितता गर्न र योजना कार्यान्वयन समयमै सम्पन्न गर्नको लागि एकमुष्ट रु 4 करोड 73 लाख विनियोजन गरिएको छ। केही प्रमुख क्रमागत आयोजनाका लागि रु 73 लाख रुपैयाँ विनियोजन गरिएको छ। केराबारी वडा नम्बर 1 को केन्द्र पार्टीलाई केराबारी 4 र 7 हुँदै केराबारी गाउँपालिकाको केन्द्र एवं तराईसम्म सिधा सडक सम्पर्कको लागि मुगुफेदी पार्टीगाउँ डाँडा बजार सडकलाई स्तर उन्नति तथा ट्र्याक ओपन गर्ने परियोजनाका लागि सङ्घीय सरकारसँग समपूरक अनुदानको लागि यस योजना प्रस्ताव गरिएकोमा बजेट विनियोजन भएको छ भने प्रदेश सरकारसँग समेत समपूरक अनुदानको योजना माग गरी प्रस्ताव पेश गरिएकोमा प्रदेश सरकारबाट छनौट गैरीटोल सडक कालोपत्रे योजनाको लागि आगामी आवमा पालिकाले गर्ने समपूरक साझेदारी र सम्भावित समपूरक योजनाको लागि समेत 3 करोड 50 लाख विनियोजन गरिएको छ। अन्य विभिन्न विपद व्यवस्थापन मर्मत कोष, कर्मचारी कल्याण कोषको लागि क्रमशः 40 लाख, 30 लाख, 20 लाख गरी 90 लाख विनियोजन गरिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको लागि आर्थिक तथा सामाजिक पुनः एकीकरण कार्यक्रम रेमीमा पालिकाको साझेदारीलाई सुनिश्चितता गरी वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई पालिका क्षेत्रभित्र नै रोजगार तथा स्वरोजगार बन्ने प्रक्रियामा सहजीकरण गर्न लक्षित कार्यक्रमका लागि एकमुष्ट रु 20 लाख विनियोजनको प्रस्ताव गरिएको छ। केराबारी गाउँपालिका 10वटा वडा समितिबाट योजना छनौट गरी पठाएका कार्यक्रमका लागि 4 करोड 50 लाख विनियोजन गरिएको छ। पालिकाका विभिन्न क्षेत्रगत विषयमा केन्द्रित रहेका शाखाबाट गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम, पालिकाको सोच, लक्ष्य, प्रादेशिक र राष्ट्रिय दायित्व, जिम्मेवारी र लक्ष्यलाई समेत पुरा गर्नुपर्ने पालिकाको कार्य जिम्मेवारी केन्द्रित भई कार्यक्रम गर्न शिक्षा शाखाका लागि 1 करोड 80 लाख 3 हजार, स्वास्थ्य शाखाको लागि 63 लाख, कृषि शाखाको लागि 25,50,000, सङ्घीय विशेष अनुदान अन्तर्गत प्रस्ताव गरिएका विभिन्न कृषि क्रियाकलापको लागि 80 लाख सहित जम्मा 1,05,50,000, सहकारी शाखाको लागि 7 लाख, पशु विकास शाखाको लागि 30,10,000, न्यायिक समितिको लागि 7 लाख, खेलकुद विकास समितिका लागि 13,50,000, महिला बालबालिका ज्येष्ठ नागरिक शाखाको लागि रु 30,10,000 गरी कुल 3,49,23,000 विनियोजन गरिएको छ। गाउँपालिका स्तरीय योजना कार्यक्रमका लागि रु 7,35,50,000 रुपैयाँ विनियोजन गरिएको छ। यस अन्तर्गत आगामी आब 2082-83 को लागि प्रस्ताव गरिएका केही प्रमुख बजेट तथा कार्यक्रम देहाय बमोजिम रहेका छन्। योजना कार्यक्रमलाई अनुसूचीमा संलग्न राखिएको छ। विविधतायुक्त धार्मिक समुदाय रहेको समाजमा विविधताको व्यवस्थापन गर्न धार्मिक सहिष्णुतालाई थप प्रवर्धन गर्ने उद्देश्यले बहुधार्मिक सांस्कृतिक पार्क निर्माणको लागि डिपिआर तयारीको काम चालु आबमा अन्तिम चरणमा पुगेको हुँदा डिपिआरले प्रस्ताव गरेको क्रियाकलाप कार्यान्वयन गर्ने क्रमको थालनी गर्न आगामी आबका लागि रु 60 लाख विनियोजन गरिएको छ। अध्यक्षसँग ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण कार्यक्रम निरन्तरताका लागि रु 8,50,000 विनियोजन गरिएको छ। अध्यक्ष कप फुटबल प्रतियोगिता सहित विभिन्न वडा स्तरमा विगत वर्षबाट आयोजना गरिँदै आएका प्रमुख खेलकुद कार्यक्रमका लागि रु 30 लाख विनियोजन गरिएको छ। उपाध्यक्षसँग सुरक्षित सुत्केरी कार्यक्रमको निरन्तरताको लागि बजेट विनियोजन गरिएको छ। केराबारी गाउँपालिकाको केन्द्रको सौन्दर्यकरणको लागि रङ रोपन गर्न आवश्यक भएकोले यसका लागि 13 लाख विनियोजन गरिएको छ। केराबारी 9 देवीझोडा कुसुमे सडक कालोपत्रे मर्मतको लागि रु 1 करोड विनियोजन गरिएको छ। केराबारी 9 भलुवा उत्तरदेखि लेटाङ सिमाना जोड्ने भलुवा लाख सडक कालोपत्रेको लागि 45 लाख विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, अन्त्यमा आगामी आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारले मातहतका मन्त्रालय एवं आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने गरी केराबारी गाउँपालिका क्षेत्रमा महत्त्वपूर्ण योजना तथा कार्यक्रम प्रस्ताव गरी बजेट विनियोजन भएको छ भने केही पुँजीगत योजना केराबारी गाउँपालिकाको कार्यालयबाट नै कार्यान्वयन गर्ने गरी सङ्घीय सरकारबाट हस्तान्तरित बजेट योजना कार्यक्रममा सूचीकृत समेत भई आएको हुँदा यी सम्पूर्ण आयोजनाको यथासमयमै सफल कार्यान्वयन भएमा केराबारी गाउँपालिकाको भौतिक पूर्वाधारको विकासमा र केराबारीवासी नागरिकको सामाजिक आर्थिक विकास र समृद्धिमा महत्त्वपूर्ण सहयोग अवश्य पुग्ने नै छ। यसका लागि गाउँपालिकाको तर्फबाट नेपाल सरकारप्रति धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। विकास र समृद्धिमा निरन्तर सहयोग र सद्भाव राख्नुहुने आम नागरिक, करदाता, सरकारी एवं गैर सरकारी सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी गाउँसभा तयारीको क्रममा अहोरात्र खटिनुहुने गाउँपालिकाका कर्मचारीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उपस्थित सबै महानुभावहरूको अमूल्य राय सुझावका लागि समेत आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको खुल्ला सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। जय केराबारी।
अहिले पढ्ने चाहिँ माथि राख्नु छ।
आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले केराबारी गाउँपालिकाको आब 2082-83 को सेवा र कार्यको लागि स्थानीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 केराबारी गाउँपालिकाको गाउँसभाको यस बैठकमा पेश गरेको छु।
बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यूको अनुमतिले केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक सम्बन्धी कानुन तथा मौजुदा कानुनलाई तर्जुमा गर्न तथा समय अनुकूल संशोधन गर्न वाञ्छनीय भएकोले केराबारी गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 सभामा पेश गर्न चाहन्छु।
केराबारी गाउँपालिकाको न्यायिक समिति संयोजक श्री मनमाया मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 21 को उपदफा 5 बमोजिम केराबारी गाउँपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
श्रद्धेय अध्यक्षज्यू, केराबारी गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा प्रस्तुत न्यायिक समितिको प्रगति प्रतिवेदन। सम्पादन भएका मुख्य क्रियाकलापहरू। कार्यक्रमको नाम वडा स्तरीय कानुनी सचेतना कार्यक्रम सबै वडाहरूमा सञ्चालन भएको। कार्यक्रम सञ्चालन मिति 2081 8 देखि 23 गतेसम्म, 9-22 गतेसम्म 10 दिन सञ्चालन भएको। कार्यक्रम सञ्चालन स्थल 10वटै वडा कार्यालयहरू। कार्यक्रमका सहजकर्ता न्यायिक समितिका पदाधिकारीहरू तथा अधिवक्ता। सहभागी विवरण र सङ्ख्या वडाका जनप्रतिनिधिज्यूहरू, वडाका मेलमिलापकर्ताहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू तथा प्रतिनिधि, सामुदायिक वनका अध्यक्ष र प्रतिनिधिहरू, साथै टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र वडाका बाल क्लबका अध्यक्ष तथा प्रतिनिधिहरू र अन्य सहभागी गराउनु पर्ने व्यक्ति वा संस्थाका प्रमुख तथा प्रतिनिधि सहित गरी जम्मा 389 जना सहभागी हुनुभएको थियो। 2. मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम कार्यक्रम सञ्चालन मिति 2082 1 महिना 11 गतेदेखि 13 गतेसम्म 3 दिन सञ्चालन भएको थियो। कार्यक्रम सञ्चालन स्थल गाउँ कार्यपालिकाको बैठक कक्ष केराबारी। कार्यक्रमका सहजकर्ता तिलबहादुर थापा, मुकुन्द प्रसाद भण्डारी, धनकुटा। सहभागी विवरण र सङ्ख्या वडाका मेलमिलाप संयोजक तथा सूचीकृत मेलमिलापकर्ताहरू जम्मा 32 जना। विविधमा न्यायिक समितिको इजलास कक्षमा 10 थान स्टिलको कुर्सी खरिद गरिएको छ। खमा उजुरी विवाद तथा फर्स्यौटको विवरण। समितिको बैठक बसेको सङ्ख्या 23वटा, इजलास पेशी बसेको सङ्ख्या 6वटा, हालसम्म तालिम लिएका मेलमिलापकर्ताहरू सङ्ख्या 87 जना, दर्ता भएका विवादको सङ्ख्या 12वटा, अलिया 3वटा समेत उजुरी विवाद दर्ता, मिलापत्र तथा फर्स्यौट भएको संक्षिप्त विवरण अनुसूचीमा राखिएको जानकारी गराउन चाहन्छु। हालसम्मको कार्य प्रगति 71.42% र हालसम्मको वित्तीय प्रगति 65.71%। मेलमिलापकर्ताको
सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको न्यायिक समितिको संयोजक श्री मनमाया मगरलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम केराबारी गाउँपालिकाको मेलमिलाप कर्ताको सूची अनुमोदन सम्बन्धी प्रस्ताव सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सूचीकृत नामावली अनुमोदनका लागि प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 49 को उपदफा 3 बमोजिम मिलापत्र गराउँदा न्यायिक समितिले आफूले सूचीकृत गरेका मेलमिलापकर्ताबाट गराउनु पर्नेछ व्यवस्था रहेको साथै केराबारी गाउँपालिकाको न्यायिक समिति कार्य सम्पादन कार्यविधि सम्बन्धी ऐन 2078 को दफा 60 को उपदफा 2 बमोजिम मेलमिलापकर्ताहरूको सूची गाउँसभाबाट अनुमोदन गर्नुपर्ने भन्ने व्यवस्था रहेकोले हाल यस न्यायिक समितिमा सूचीकृत मेलमिलापकर्ताहरूको तपसिलको विवरणमा यस सभा समक्ष अनुमोदनको लागि पेश गर्ने अनुमति चाहन्छु। यो अनुसूचीमा राखिएको छ।
केराबारी गाउँपालिकाको विनियोजन विधेयक, आर्थिक विधेयक, नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक, न्यायिक समितिको वार्षिक प्रतिवेदन लगायतका विषयहरूमा छलफलका लागि सभाको आगामी बैठकमा समय निर्धारण गरेको छु। केराबारी गाउँपालिकाको विनियोजन विधेयक, आर्थिक विधेयक, नगर प्रहरी सेवा गठन र सञ्चालन विधेयक तथा न्यायिक समितिको वार्षिक प्रतिवेदन सम्बन्धी केराबारी गाउँपालिकाको विनियोजन विधेयक, आर्थिक विधेयक, नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक तथा न्यायिक समितिको वार्षिक प्रतिवेदन सम्बन्धी छलफलमा भाग लिन चाहने सभाका सदस्यहरूले सचिवालयमा नाम टिपाउनु हुन जानकारी गराउँदछु र त्यसको लागि 5 मिनटको समय निर्धारण गरिएको छ र नाम टिपाइसकेपछि तुरन्तै चाहिँ समय प्रदान गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिका गाउँसभाको बैठकमा आर्थिक विधेयक, विनियोजन विधेयक, नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयकका सम्बन्धमा धारणा राख्नका लागि सभाका सदस्यहरूको नाम प्राप्त भएको छ। म उहाँहरूलाई समय दिन चाहन्छु। सर्वप्रथम गाउँसभा सदस्य श्री राजन कुमार थापाज्यूलाई 3 मिनटको समय निर्धारण।
यो केराबारी गाउँपालिकाको 16औं अधिवेशनको आज दोस्रो दिन, आज दोस्रो दिनका सभा अध्यक्षज्यू, सभा उपाध्यक्षज्यू, सभा सचिवज्यू, यसै गरी सभा सदस्यज्यूहरू, सचिवालयका कर्मचारी मित्रहरू, त्यसै गरी सुरक्षामा खटिनुहुने सुरक्षाकर्मी मित्रहरू, यो विधेयकहरू माथिको म आर्थिक विधेयक सम्बन्धीको एउटा अलिक व्यापक रूपमा एउटा जनगुनासो आइरहेको विषय नै म यहाँ राख्न चाहेँ। यो ठ्याक्कै अहिले यो मूल्याङ्कन, यो रसिदको मूल्याङ्कनमा यो ठ्याक्कै यो पालिकाको मूल्याङ्कनले गर्दाखेरि अहिले गाउँपालिका हाम्रो मालपोत कार्यालय बेलबारीमा ठ्याक्कै त्यसले गर्दाखेरि अहिले जनताहरू धेरै एकदम पीडामा रहेको एकदम जनगुनासो आएको छ। यो वडा कार्यालयबाट सङ्कलन हुँदै आएको यो मालपोत भूमिकर बापतको कर सङ्कलनमा रसिदमा मूल्याङ्कन रकम आएको, जसका कारण मालपोत कार्यालयमा जग्गा रजिस्ट्रेसन गर्दा लाभ कर अधिक रूपमा तिर्नुपर्ने भएको बृहत जनगुनासो धेरै आएकोले मालपोत कार्यालयले जारी गर्ने जग्गाको मूल्याङ्कन अनुसारकै मूल्याङ्कन रकम वडाको मालपोत भूमि करको मूल्याङ्कनमा समावेश गरी आम जनमासमा पर्न गएको असुविधालाई सम्बोधन गर्न साबिकको मालपोत भूमि करको मूल्याङ्कन संशोधन गरियोस् भनी म यस गाउँसभा समक्ष यो प्रस्ताव पेश गर्न चाहन्छु।
र यो विषयमा अलिकति यस सभाबाट केही समय लिएर भए पनि सचिवालयका कर्मचारी साथीहरूलाई खटाएर भए पनि बरु ढिलै भए पनि 2 घन्टा 3 घन्टा हामी प्रतीक्षा गरौँ। यही गाउँसभाबाट यो प्रस्ताव यो सभाबाट पास गरियोस् भन्दै म आफ्नो यति दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त।
उपस्थित सम्पूर्णमा म केराबारी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य टेकबहादुर राईको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई यो किताब हेर्दा, अहिलेको बजेट हेर्दा केराबारी गाउँपालिका वार्ड नम्बर 4 मा एकदम पर्याप्त रूपमा कुनै कुराको बजेटको आवश्यकै पो नभएको हो कि महसुस भएको छ हैन। लगभग 3 वर्ष अगाडि भन्नुहुन्थ्यो हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, लाफादेखि चिउरीसम्म बाटोको स्तर उन्नति हामी पिच गरिदिन्छौँ है भनेर भन्नुभएको थियो। अहिलेको बजेट हेर्दा यो बाटोमा त्यो वडाको मान्छेहरू चाहिँ पखेटा आइसकेका हो कि जस्तो महसुस भएको छु। मैले बेला बेला पनि भनिरहेको थिएँ यो बाटोलाई चाहिँ अलिकति हामीलाई ध्यान गरिदिनुहोस् है, किनकि हाम्रो कृषिदेखि लिएर हाम्रो हर कुरामा हामीले निर्भर रहनु पर्ने नै बाटो त्यही नै थियो। किनकि लाफा चिउरी ओख्रे हाम्रो 4 नम्बरको गुरु योजना नै त्यही हो। किनकि यो बाटोलाई चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको थिएँ। तर अहिले यो किताब हेर्दा मैले यो केही समाधानै पाइनँ कि त्यहाँको जनजीवन कति अस्तव्यस्त छ भनेको हामी त्यहाँको स्थानीय बासिन्दालाई थाहा छ। किनकि कुनै बेला हामीले बिरामी पर्दा अथवा के हो भने केराबारीदेखि पनि कुनै कार्यक्रममा लिएर जाँदा अथवा अनुगमनै आउँदा पनि हजुरहरू के भन्नुहुन्छ भने त्यो बाटो कस्तो छ भनेर क्वेसन गर्नुहुन्छ कि, तर त्यो बाटो 12 महिना कस्तो बनाउने हात त तपाईँहरूको हो नि त। वास्तवमा भन्नुपर्दा जनताले त्यतिकै भोट दिएको छैन नि त, किनकि एउटा सपना देखेछ नि त, यो बाटो यो ठाउँ कहिले परिवर्तन हुने हो, यो बाटोले कहिले स्तर उन्नति पाउने हो, हामी पनि अन्य वाडा जस्तो कहिले सेवा सुविधा पाउने हो भन्ने। र अन्य कुरामा पनि यहाँ मैले यो बुकमा हेरेँ, एक वाडा एक खेल अथवा खेलको लागि प्राङ्गण निर्माण गरिनेछ भनेर 3 वर्ष भइसक्यो। 4 नम्बरमा खेलकुदको लागि बजेट पालिकादेखि मैले अहिलेसम्म चाहिँ थाहा पाएको छुइनँ। अब आयो भने पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, किनकि खेलाडी त त्यो 4को पनि हो नि त। त्यहाँको त्यो ठाउँको जनता अरू ठाउँको जत्तिकै हो कि, हामीले कहिले पनि त्यो हेर्नु हुँदैन कि त्यो पहाडी इलाका हो, त्यो ठाउँमा जनसङ्ख्या कमी छ, त्यो ठाउँलाई चाहिँ कुनै कुराको आवश्यकै पर्दैन भन्ने त हुँदैन नि त। एक मान्छेको पनि त्यतिकै महत्त्व हुन्छ कि। मैले ठुलो अपेक्षा राखेको थिएँ पालिकादेखि अहिले, किनकि केन्द्रीय बजेटहरू पनि राम्रो आएको थियो यो पालि, केन्द्रीय बजेट राम्रो आएको थियो। अब प्रदेशले त्यति राम्रो समाधान गर्नु सकेन होला, तर पालिकादेखि हामीले अपेक्षा राखेको थियौँ कि यो पालि 4 नम्बरलाई हेरिदिनुहुन्छ है भनेर। हुन त सिङ्गो केराबारी, वास्तवमा सिङ्गो केराबारी हाम्रो हो कि, हामी एक हौँ, we are the one भन्छ नि, हामी एक हौँ, एक भएरै लाग्नुपर्छ आफ्नो ठाउँ गाउँ बनाउनको लागि। तर हामीले के हो भने त्यो ठाउँहरू कस्तो तरिकाले चलिरहेछ, 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बरको त्यहाँको जति पनि जनताहरूको कष्टकर भनेको त्यो जनताहरूलाई नै थाहा छ कि त्यो ठाउँको जनताहरूले के भन्छ भने अब पनि हामीले विकास खोज्नुभन्दा मिल्छ भने बसै सरेर तराई जानु चाहिँ उत्तम रहेछ है भन्ने मनस्थिति बनाइसकेको छ त्यहाँको जनताहरूले। कहिले कहिले त मलाई पनि त्यस्तै लाग्छ, त्यो पाहाडमा कति झुन्डिराख्नु, उकालो जाँदा गाडी ठेल्नुपर्छ, ओह्रालो आउँदा थाम्नुपर्छ। त्यही भएर म पालिकामा पनि यो अनुरोध गर्न चाहन्छु कि हामीले बजेट हेर्दा त्यो ठाउँको परिवेश हेरेर त्यो ठाउँको जनताहरूले पनि भोलि पनि सेवा सुविधा पाओस् न भन्ने सोचले गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस सोह्रौँ गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सचिवज्यू, प्रवक्ताज्यू, सम्पूर्ण दसैँवटाका वडा अध्यक्षज्यूहरू, यस सभाका सभा सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा केराबारी वार्ड नम्बर 9 को र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ दुई चारवटा कुरा राख्न गइरहेको छु। त्यो हाम्रो चाहिँ जुन जुन बाटोबाट चाहिँ जस्तो 20 फुटे, 30 फुटे, 40 फुटे बाटोदेखि उताका जग्गाहरूलाई चाहिँ एकमुष्ट एउटा डालोमा ल्याएर चाहिँ करको निर्धारण गरिएको छ।
यो चाहिँ एकदम सरासर गलत छ भन्ने लाग्छ मलाई, किनकि कुनै चोकको जग्गाहरू त्योभन्दा बढीमा पनि किनबेच भइरहेको छ भने कुनै 40 फुटले नै छोएको जग्गाहरू पनि यो गाउँपालिकाको करको रेटमा पनि बिक्री हुँदैन। अहिले म प्रमाणित सहित गरिदिन पनि सक्छु, यो हाम्रो शुक्रपथ कालो पिचले छोएको बाटो 6 लाख रुपियाँ कट्ठाले पाउने ठाउँ पनि म देखाउँछु। कोही किन्ने इच्छुक हुनुहुन्छ भने म यथार्थ प्रमाणितै गरेर देखाउँछु क्या। तर यो यहाँ चाहिँ 14 लाख रुपियाँ कट्ठाले छ। यो तरिकाले यो एउटै डालोमा ल्याएर गरिसके पछाडि त यो त मार पनि जग्गा बेच्नु कि कर तिर्न बेच्नु कि आफ्नो आवश्यकता टार्नलाई बेच्नु भन्ने अवस्था छ। यसलाई चाहिँ एउटै डालोमा ल्याएर होइन, मेन मेन ठाउँको जुन जुन ठाउँको अध्ययन गरेर चाहिँ यसलाई चाहिँ करको चाहिँ समायोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो पराल एक ट्र्याक्टर पराल ल्याउँदाखेरि चाहिँ 500 रुपियाँ कर छ। अब किसानको त्यत्तिकै पनि पराल नबिक्ने अवस्था छ। तीमाथि चाहिँ ट्र्याक्टरको 500 रुपियाँ कर तिरेपछि कसले त्यो पराल किनिदिएला र कसलाई बेच्नु, यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, यो किताबमा चाहिँ मोटरसाइकल प्रतिदिन 5 रुपियाँ छ। यो कसैले तिर्छ 5 रुपियाँ? यो त जति नै किताबमा लेख्नु र बदनामी कमाउनुदेखि बाहेक अरू म केही देख्दिनँ। यो त कसैले पनि तिर्दैन। 5 रुपियाँ यहाँ किताबमा लेखेको मैले पाएको छु। र बिना बाटोले छोएका जग्गाहरू चाहिँ 5 लाख रुपियाँ कट्ठाले निर्धारण गरिएको छ। यो चाहिँ हाम्रो ठाउँ भनेको चाहिँ केराबारी 9 नम्बरको हकमा चाहिँ लन र खोलाको बिचमा पनि नम्बरी जग्गा छ, त्यो पनि बाटोले नछोएको 5 लाख रुपियाँ कट्ठामै पर्न जान्छ। यसलाई पनि एउटै डालोमा राख्दाखेरि चाहिँ यो चाहिँ विडम्बनाको कुरा देखेको छु मैले। यसलाई पनि समायोजन गर्नुपर्छ, कुन ठाउँको लागि चाहिँ कति र कुन ठाउँदेखि कुन एरियाको लागि चाहिँ कति भन्ने कुरामा यसलाई चाहिँ क्लियर रूपमा चाहिँ नीति नियम बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, सामाजिक सेवामुखी, जस्तै कुनै ठाउँबाट चाहिँ बजेट माग्नु पर्यो अथवा कुनै ठाउँका कुनै उपभोक्ताहरूले चाहिँ विकास निर्माणको लागि चाहिँ बजेट माग्दै आउँदाखेरि के के कुराहरूको चाहिँ सिफारिसको पनि दस्तुर लाग्ने, जस्तै टोल विकास संस्थाहरूको दर्ता गर्न जाँदाखेरि त्यसको सिफारिस लाग्ने, यी यावत कुराहरू छन्। यसलाई पनि मध्यनजर गरेर चाहिँ कुन कुन कुरामा चाहिँ कुन कुन शीर्षकमा चाहिँ करलाई निर्धारण गर्ने र कुन कुनमा चाहिँ नगर्ने भन्नेमा ध्यान आकर्षण गर्न चाहे।
वडामा भनौँ न अथवा हाम्रो वडा अथवा प्रायः सबै वडामा यो खालको कुरोहरू आइपर्दाखेरि हामी सबैलाई नै आवश्यक हो कि भन्ने हामीले पनि महसुस गरेर अथवा ठानेर यसभन्दा अगाडिको वर्षहरूमा विद्यालयहरूलाई दिँदाखेरि केही न केही अनुदान रकमहरू वडाले दिन नमिल्ने भन्ने यसपालिको सर्कुलरमा उल्लेख भएको हुनाले हामीले विद्यालयहरूलाई शैक्षिक अनुदान दिनै पर्ने भनेर हामीले दुई तिनवटा विद्यालयलाई मावि दुईटा र प्रावि एउटालाई अनिवार्य रूपले नदिन हुने भनेर गएको वर्षहरूमा हामीले अनुदान छुट्याइराखेका थियौँ। तर यसपालिको उसमा हाम्रो बजेट रकम पनि कम भएको हुनाले तिनवटा विद्यालयमा हामीले छुट्याएनौँ र त्यहाँ धेरै समस्याजनक सञ्चालनको लागि समस्याजनक हुने भएको हुनाले यो गाउँपालिकाबाट हामीलाई केही अनुदानहरू प्राप्त अथवा छुट्याइदिनुहुन्थ्यो कि भन्ने आग्रह गरेका छौँ। गए साल हामीले कल्याणकारी माविलाई 1.5 लाख रुपियाँ, फाइबा माविलाई 1.5 लाख रुपियाँ र पञ्चायत आधारभूत प्राविलाई 1.5 लाख रुपियाँ छुट्याएका थियौँ र यसपालि दिन नपाइने वडाले भन्ने भएर हामीले नछुट्याइदिएको हुनाले त्यहाँ हामीलाई धेरै सञ्चालनको लागि मुख्य गाह्रो पर्ने भएको हुनाले यहाँ गाउँपालिकाबाट हामीलाई त्यो अनुदान त्यो विद्यालयहरूलाई छुट्याइदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरोमा आग्रह राख्दै र अन्य कुरोको लागि फेरि अर्को चोटि कार्यान्वयन गर्दै आजको लागि म यही दुई तिनवटा शब्द मैले आग्रह गर्न चाहेँ। हस्त धन्यवाद।
सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब म केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 का सम्बन्धमा संशोधन प्रस्ताव पेश गर्न चाहने सभाका सदस्यहरूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 28 बमोजिम 1 घण्टाको समय चाहिँ प्रदान गरेको छु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब केराबारी गाउँपालिकाको गाउँसभाको अर्को बैठक मिति 2082 असार 10 गते दिनको 2:30 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित भएको जानकारी गराउँछु। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको चौथो बैठकको कारबाही प्रारम्भ भएको जानकारी गराउँछु। गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको आर्थिक विधेयक तथा विनियोजन विधेयकका सम्बन्धमा छलफलका क्रममा उठेका विषयहरूमा जवाब दिनका लागि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूलाई समय दिन्छु।
सभा सदस्य श्री गोपाल बस्नेतज्यूले राख्नुभएको जिज्ञासाको लागि उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन उहाँले भूमि तथा मालपोत करको रेट सरकारी दर रेटभन्दा बढी भयो भन्ने सन्दर्भबाट विभिन्न जनगुनासो प्राप्त भएको हो। यस विषयमा अवगत छौँ। कार्यपालिकाको बैठकमा समेत छलफल भएको छ। यस सम्बन्धमा यसै सभाबाट पेश भएको आर्थिक विधेयकमाथि कुनै सभा सदस्यज्यूबाट संशोधन प्रस्ताव पेश भएको अवस्था र यसै सभाबाट संशोधन प्रस्तावलाई स्वीकार भएको अवस्थामा गाउँपालिकाको आर्थिक ऐनबाट 2082 साउन 1 गतेबाट कार्यान्वयन हुन सक्ने नै छ भन्ने म जानकारी गराउन चाहन्छु। सभा सदस्य सुमन ढकालज्यू, उहाँलाई पनि जिज्ञासाको लागि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जुन वडा नम्बर 9 का केही जग्गाहरूको दर रेट सम्बन्धमा स्थानीय उपयोग नीति अनुसार जग्गा वर्गीकरणको काम 2079 चैत मसान्तमा सम्पन्न भएको, तत्पश्चात 2080 को आर्थिक ऐन ल्याउनु पूर्व नै सबै वडाबाट आफ्नो वडा क्षेत्रको जग्गा वर्गीकरणको आधारमा भूमिकर मालपोत करको लागि न्यूनतम दर रेट सिफारिस भई कार्यपालिका हुँदै 2080 को गाउँसभाबाट सर्वसम्मत निर्णय भएर आर्थिक ऐन 2080 र 2081 मार्फत कार्यान्वयन भएको बेहोरा जानकारी गराउन चाहन्छु। जिज्ञासा सुमन ढकालज्यूकै छ, जुन पार्किङ शुल्क सम्बन्धी यो शुल्क उठाउने अधिकार स्थानीय सरकारकै क्षेत्र अधिकारको विषय भएको हुँदा पालिकाले सडक सवारी आगमनलाई व्यवस्थित गर्ने उद्देश्यका साथ पार्किङ शुल्क आर्थिक ऐनमा तोकिएको हो। तथापि पार्किङ शुल्क उठाउने गरी पार्किङ स्थलको निश्चित हुन नसकेको हुँदा अध्ययन पश्चात आवश्यक भएमा मात्र यो कर उठाउने बेहोरा अनुरोध गर्न चाहन्छु। अर्को जिज्ञासा सभा सदस्यज्यू सुमन ढकालज्यूकै छ, जुन सिफारिसको विषय छ। अन्तरपालिका मातहतका कार्यालयबाट अर्को मातहतकै अर्को कार्यालयलाई सिफारिस गर्दा कुनै राजस्व शुल्क उठाउन अभ्यास विधि र प्रचलित कानुनको व्यवस्था नभएको बेहोरा जानकारी गराउँदै सिफारिस शुल्क पालिका मातहतभन्दा बाहिरका कार्यालयमा सिफारिस गर्दाको बखत अर्थात् बाह्य सिफारिसमा लिने व्यवस्था रहेको कुरा जानकारी गराउन चाहन्छु। हजुर, त्यो अर्को जवाब मैले नै दिने कि दुईजनाको के गर्नु, चारको र उसको पूर्वाधार।
म दिन्छु नि, दिन सक्नुहुन्छ भने दिनु।
हुन्छ हुन्छ, मैले मेट्न सकिनँ भने हजुरले थोरै समरी गर्दा पनि हुन्छ नि त। सभाध्यक्षज्यूको अनुमतिले पूर्वाधारतर्फको केही जिज्ञासाहरू पनि म मेटे जमर्को गर्न चाहन्छु। जुन सभा सदस्यज्यू वडा नम्बर 4 को टेकबहादुर राईज्यूले गम्भीरतापूर्वक पूर्वाधारतर्फ जुन वडा नम्बर 4 को मुख्य सडक लाफा चिउरे ओख्रे सडक स्तर उन्नतिमा पालिकाको ध्यान नगएको भन्ने कुरा चाहिँ जिज्ञासा राख्नुभएको छ। यसको लागि यहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जुन यस सडकको सुधारका लागि कालोपत्रे स्तर उन्नतिको विषयमा हाम्रो ध्यान पुगेको हो, पालिकाको आँखा पक्कै पनि पुगेको हो र पहिलो वर्ष हामीले त्यसको चौडाइ स्तर उन्नति पनि गरेको हौँ, यहाँहरूलाई अवगतै छ। र अहिले हाल चाहिँ सीमित स्रोत साधनको बावजुद अथवा सीमित स्रोतको कारणले बजेट व्यवस्थापन गर्न सकिएको छैन। तथापि प्रदेश र सङ्घीय सरकारमा बजेट मागको लागि पटक पटक पुगिएको ध्यानाकर्षण पत्र टेबल गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को वर्षमा पालिकामा यस सडकको लागि पालिका केन्द्रीकृत हुने कुरा पनि यहाँलाई म विश्वस्त दिलाउन चाहन्छु र केही बजेट प्रदेश सरकारबाट सम्बोधन भएको कुरा यहाँलाई सायद जानकारी भएकै छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र जुन खेल मैदानको विषयमा सभा सदस्य टेकबहादुर राईज्यूले नै उठाउनु भएको छ, जुन यो खेल मैदानको लागि जग्गा सुनिश्चितता चाहिँ वडाले गराउनु पर्ने, जग्गाको सुनिश्चितता यो वडाको खेल मैदान यहाँ हो भन्ने सुनिश्चितता भएपछि चाहिँ पालिकाले सम्बोधन गर्ने कुराको विश्वस्त दिलाउन चाहन्छु। र सभा सदस्य वडा नम्बर 2 को जुन नगेन्द्र खाँड ठकुरीज्यूले विद्यालयको विषयलाई उठान गर्नुभएको छ, यो विषयमा चाहिँ जुन शिक्षक अनुदानको कुरामा चाहिँ एउटा विद्यालयलाई सम्बोधन हुने गरी बजेटको व्यवस्थापन गरिएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
छुटेको विद्यालयलाई गाउँपालिकाले सम्बोधन गर्छ भनेर म प्रतिबद्धता जनाउन चाहन्छु। र 4 नम्बरको यही आर्थिक वर्षमा पनि तपाईँहरूले जग्गा सुनिश्चितता गर्नुभयो भने फुटबल ग्राउन्ड अथवा खेलकुद मैदानको लागि केराबारी गाउँपालिकाले बजेट तपाईँहरूलाई विनियोजन गर्छ। यो मैले प्रतिबद्धता जनाएँ तपाईँहरूलाई। र अब सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू,
पहिले हामीले आर्थिक विधेयक पास गरौँ, विनियोजन पास गरौँ कि विनियोजन पास गरौँ? हो।
बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2082 गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम सभामा निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। ल, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2082 गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँसभाबाट पारित भएको केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2082 पारित गर्ने गाउँसभाको निर्णय कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 का सम्बन्धमा संशोधन प्रस्ताव पेश गर्ने सम्बन्धमा अघिल्लो बैठकको सूचना बमोजिम केराबारी गाउँपालिकाको गाउँसभाको सचिवालयमा केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 का सम्बन्धमा संशोधन प्रस्ताव दर्ता भएको छ। सभा सदस्यज्यूहरू, म केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 का सम्बन्धमा संशोधन प्रस्ताव पेश गर्ने गाउँसभा सदस्य श्री गोपाल बस्नेतज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 29 को उपदफा 6 बमोजिम संशोधन प्रस्तावको सम्बन्धमा आफ्नो भनाइ राख्नको लागि समय प्रदान गर्दछु।
केराबारी गाउँपालिका 16औं गाउँसभाका सभाध्यक्षज्यू, सभा उपाध्यक्षज्यू, सभा सचिवज्यू, सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, म आर्थिक विधेयक अन्तर्गत सम्पत्ति कर सम्बन्धीको संशोधन प्रस्ताव पेश गर्न सभा अध्यक्षज्यूसँग अनुमति चाहन्छु। आर्थिक विधेयकको दफा 2 बमोजिम सम्पत्ति कर निर्धारण गर्दा जग्गाको मूल्याङ्कन अत्याधिक भएकोले प्रचलित मालपोत कार्यालयबाट कायम भएको मूल्यमा एकरूपता ल्याउनु पर्ने र सो बमोजिम राजस्व सङ्कलन गर्दा हाल सङ्कलित राजस्वमा असर नपर्ने गरी दर रेट कायम हुने गरी संशोधन गरियोस् भनी यो संशोधन प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभा सदस्य श्री गोपाल बस्नेतज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 29 को उपदफा 10 बमोजिम संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने 1 मिनटको समय प्रदान गरेको छु। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस् र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँसभा सदस्य श्री गोपाल बस्नेतज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 28 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 माथिको संशोधन प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, केराबारी गाउँसभाबाट पारित भएको केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 माथिको संशोधन प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 29 को उपदफा 9 बमोजिम विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। गाउँसभा सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 संशोधनसहित गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम सभामा निर्णय पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस् र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 संशोधनसहित गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँसभाबाट पारित भएको केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082 कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, न्यायिक समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन 2082 गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ न्यायिक समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन 2082 गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, न्यायिक समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको मेलमिलापकर्ताको सूची अनुमोदन गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ न्यायिक समितिको संयोजक श्री मनमाया मगरले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको मेलमिलापकर्ताको सूची अनुमोदन गरियोस् भन्ने प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, विधेयक समितिको संयोजक श्री खगेन्द्र प्रसाद निरौलाले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम सभामा निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। र हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयक समितिको संयोजक श्री खगेन्द्र प्रसाद निरौलाले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को 30 को उपदफा 3 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँसभाबाट पारित भएको केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 65 बमोजिम चालु अधिवेशनमा सम्पादन भएका गतिविधिहरूको विवरण प्रस्तुत गर्दछु। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठक मिति 2082 असार 9 गते सोमबार दिनको 1 बजे बसेको थियो। उक्त बैठकमा केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम गाउँसभामा पेश गरिएको थियो। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको दोस्रो बैठक मिति 2082 असार 9 गते सोमबार दिनको 4 बजे बसेको थियो। उक्त बैठकमा नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 सभामा पेश गरिएको थियो। केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि सभाका 9 जना गाउँसभा सदस्यहरूले आफ्नो धारणा राख्नुभएको थियो। गाउँसभाका सदस्यहरूले उठाउनु भएको विषय र सुझावहरूको सम्बन्धमा गाउँपालिकाको अध्यक्षज्यूबाट आफ्नो धारणा राखेर उक्त नीति तथा कार्यक्रम सभामा निर्णयार्थ पेश गरिएको थियो। तत्पश्चात गाउँसभाले केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम पारित भएको थियो। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको तेस्रो बैठक 2082 असार 10 गते मङ्गलबार बिहान 12:15 बजे बसेको थियो। उक्त बैठकमा केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2082, विनियोजन विधेयक 2082, न्यायिक समितिको वार्षिक प्रतिवेदन 2082 तथा मेलमिलापकर्ताको सूची अनुमोदन सम्बन्धी प्रस्ताव सभामा पेश गरिएको थियो। त्यसपछि 4 जना गाउँसभा सदस्यहरूले सभामा पेश भएका विधेयकका सम्बन्धमा आफ्नो धारणाहरू राख्नुभएको थियो। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको चौथो बैठक मिति 2082 असार 10 गते मङ्गलबार दिनको 2:30 बजे बसेको थियो। उक्त बैठकले केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2082, आर्थिक विधेयक 2082 चाहिँ संशोधनसहित न्यायिक समितिको वार्षिक प्रतिवेदन 2082, मेलमिलापकर्ताको सूची अनुमोदन सम्बन्धी प्रस्ताव तथा केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 पारित गरेको छ। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम चालु अधिवेशनमा बैठकहरूमा अनुपस्थित सभा सदस्यज्यूहरूको नामावली प्रस्तुत गर्दछु। मिति 2082 साल असार 9 र 10 गते बसेको गाउँसभाको 16औं अधिवेशनको पहिलो, दोस्रो, तेस्रो र चौथो बैठकमा अनुपस्थित सदस्यहरूको विवरण यस प्रकार रहेको छ। अनुपस्थित सभा सदस्यको नाम विष्णु राणा मगर, केराबारी गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ सभा सदस्य हुनुहुन्छ विष्णु राणा मगर। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्नुहुने सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मीज्यूहरू तथा पत्रकार वर्ग लगायत सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको बैठकको सिफारिस समेतको आधारमा कोशी प्रदेश गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन सम्वत 2082 असार 10 गते राति 12 बजेबाट अन्त्य हुने बेहोरा सभालाई जानकारी गराउँदछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको चौथो बैठक यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।